यही चैत्र 24 गते काठमाडौँमा देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालको राष्ट्रिय सम्मेलन हुँदैछ र त्यो सङ्गठन हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीसित अब घनिष्ठ रूपमा जोडिएको छ र यो सम्मेलन एउटा विशिष्ट ऐतिहासिक घडीमा, ऐतिहासिक मोडमा हुँदैछ कि नेपालमा नेपाली जनताले राष्ट्रियता, जनतन्त्र र जनजीविकाका लागि धेरै धेरै रगत बगाए, कैयौँले शहादत प्राप्त गरे, कैयौँ बेपत्ता पारिए र कैयौँ घाइते अपाङ्ग बने एउटा नयाँ नेपालको निर्माणका लागि। तर नेपाली जनताको सपना, शहीदको सपना साकार हुन सकेन र अहिले सरकार कम्युनिस्ट नामधारीहरूको सरकार छ र वास्तवमा उनीहरू कम्युनिस्ट होइनन्, पुरानी राज्य सत्ता र व्यवस्थाका संरक्षकहरू हुन् र उनीहरूबाट देश जनताको मुक्ति सम्भव छैन। त्यसैले हामीले देश जनताको मुक्तिको निम्ति राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरूको समाधान गर्नको लागि नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादको दिशामा अगाडि बढ्नको लागि पार्टी पनि, हाम्रो पार्टी पनि संलग्न रहिआएको छ र देशभक्त जनगणतान्त्रिक मोर्चा पनि त्यही दिशामा अगाडि बढिरहेको छ र यसले समाजका सबै शोषित पीडित जनसमुदाय, सर्वहारा वर्ग, किसान, महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम, पिछडिएको क्षेत्रका जनता सबै सबैको हक अधिकार, आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक सबै हक अधिकारको वास्तविक प्राप्ति र वास्तविक राज्य सत्तामा उनीहरूको स्वामित्वको लागि हामीले फेरि एउटा आन्दोलनको विकास गर्दै जाने हामीले सोचिरहेका छौँ र यसै प्रक्रियामा यो राष्ट्रिय सम्मेलन देशभक्त जनतान्त्रिक मोर्चाको सम्पन्न हुँदैछ र म यहाँहरूसँग यो राष्ट्रिय सम्मेलनलाई मन, वचन र कर्मले हर तरहले सहयोग पुर्याउनको निम्ति विशेष हार्दिक आह्वान र अनुरोध गर्दछु। धन्यवाद। लाल सलाम।